प्रियहरू, बारक मोर पिता पुत्र पवित्र आत्मालाई महिमा भएको होस्। हामीले हाम्रा आत्मिक आँखा खोलौँ। हामी धेरै अन्धकारमा, हाम्रा शरीरका आँखाले आत्मिक कुरा देखिँदैन। आत्माले, आत्मिक मानिसले मात्रै आत्मिक परमेश्वरलाई जान्दछ, बुझ्दछ, बाइबलमा पाउँछौँ हामीले। तपाईँले मत्तीको किताब 22:1-14 का पदहरू पढ्नुहोला। त्यहाँ कस्ता कस्ता मानिसहरू विवाहको भोजमा बोलाइए र कस्ता कस्ता मानिसहरू विवाहको भोजमा आए। यहाँ जे भएको छ अन्तिम दिनमा पनि त्यहाँ त्यस्तै हुनेछ भनेर तपाईँलाई मैले जान्नुपर्छ। यो विवाहको भोजमा मानिसहरू आए जस्तै अन्तिम दिनहरूमा मण्डलीमा मानिसहरू आउनेछन्, मानिसहरू बोलाइनेछन्। अनि त्यहाँनिर लेखेको छ होइन, बोल्नै नजान्नेहरू पनि आउनेछन्, कपडा लाउनै नजान्नेहरू पनि आउनेछन्। अनि त्यहाँ पहिले 12 पद चाहिँ हेर्नुहोला, त्यहाँनिर त्यो एउटा मानिस त्यहाँनिर निरुत्तर भएको कुराहरू हामी देख्छौँ। खाना खान नजान्नेहरू पनि आउनेछन्, पिउन नजान्नेहरू पनि आउनेछन्, सबै प्रकारका मानिसहरू बोलाइनेछन्। म जस्ता मानिसहरू पनि त्यहाँ हुनेछन्। म केही कामको मानिस थिइनँ कुनै समयमा, तर त्यहाँ केही केही अहिले आएर यो संसारमा परमेश्वरले बोलाएपछि गर्दैछु भने तपाईँले त धेरै कुराहरू गर्न सक्नुहुन्छ होला। तपाईँहरू यो कुरा बुझेर अघि बढ्दै जानुहोस्। प्रियहरू, विश्वासी भाइ बहिनी सबै आमा बाबुहरूलाई भन्न चाहन्छु, यो पनि बुझ्नुहोस्, सबै मण्डलीहरू सत्य छन् तर पूर्ण सत्य कुनै पनि छैनन्। यसलाई हामीले यसरी बुझ्नुपर्छ। हामीले प्रभु भोजमा रोटी भाँचेर टुक्रा टुक्रा पारेर खान्छौँ नि, मण्डली पनि त्यस्तै हो। सबै रोटीका टुक्रा जोडिँदा जोडिँदा सिङ्गो रोटी बन्छ। हामी विश्वासीहरू मिलेर बस्दा येशूको शरीरलाई सिङ्गो बनाउन हामीले सक्छौँ। हामीले सेवा सङ्गति गरेको चर्च हाम्रो चर्च हो। हाम्रो चर्चलाई हामीले माया गर्नुपर्छ। वल्लो पल्लो चर्चहरू हाम्रा साथीहरूको चर्च हो। साथीको चर्च पनि हामीले विरोध गर्नु हुँदैन। यसो गरेर सेवा सङ्गति गर्नलाई हाम्रो आत्मिक आँखा खुल्नुपर्छ। तपाईँका आत्मिक आँखा खुलेनन् भने एक दिन तपाईँ संसारमा सङ्गति गर्न थाल्नुहुनेछ, संसारतिर सर्नुहुनेछ। हाम्रो आत्मिक सङ्गति सकिन्छ, छोडिन्छ। म सुन्दैछु कति विश्वासीहरू विभिन्न बानामा देउसी भैलो खेल्न सुद्धा हिँड्छन्, विभिन्न बानामा संसारका मान्छेहरूसँग खेलमा विभिन्न कुराहरूमा हिँड्छन्। विश्वासीहरू त हिँडे हिँडे ठिकै छ, एक ठाउँमा त कति अगुवाहरू पनि नै हिँडिरहेको कुराहरू चाहिँ थाहा पाएको छ। त्यसकारणले गर्दाखेरि हामी यस्ता कुराहरूबाट जोगियौँ। यो दसैँ आउँदा, तिहार आउँदा, विभिन्न प्रकारका चाडबाडहरूमा हाम्रा विश्वासीहरू रुमल्लिएका छन्। अनि त्यस्ता विश्वासीहरू अन्तिमका दिनहरूमा निरुत्तर हुनेछन्। येशूले भन्नुभयो, पुरानो मसकमा नयाँ दाखमत नहाल्नु, त्यो हाल्यो भने फाट्छ भन्नुभयो। मसक भनेको हाम्रो विचार हो प्रियहरू। पुरानो विचार भएका मानिसहरूलाई चाहिँ नयाँ विचार भएको मानिसको रूपमा चाहिँ सँगै राख्न मिल्दैन भनेको वास्तवमा हो। अनि झगडा त्यहाँ चाहिँ त्यस्तो गऱ्यो भने झगडा हुन्छ, बातचित नगर्नु भनेको छ नि त त्यो कुराको लागि होइन। अनि भोजमा खालखालका विचार बोकेका मानिसहरू आएका छन्, आएका थिए, आउनेछन्। त्यसैले कोही कोही निरुत्तर भए त्यहाँ हामीले देख्छौँ। अनि यो निरुत्तर हुने मानिसलाई चाहिँ पहिला भित्र चाहिँ पहिला चाहिँ मित्र भनेको छ, पछि चाहिँ यही मित्रलाई फाल्नु परेको छ। एउटा मित्रलाई फाल्नु कति दुःखदायी कुरा हो प्रियहरू, तपाईँ बुझ्नुहुन्छ नि। यो कुरा बुझ्न हामी सबैको आत्मिक आँखा खुल्नुपर्छ। यो हाम्रो शारीरिक आँखाले हामी बुझ्न सक्दैनौँ। तपाईँलाई यो कुरा भन्दा भन्दै मलाई चाहिँ बालाम अगमवक्ताको याद आयो, उसको कुराको। यो वचन तपाईँले गन्तीको किताब 22 अध्यायको चाहिँ विशेष 11 देखि 30 सम्म नै पढ्नुहोला, त्यहाँ पाउनुहुन्छ। बालाम एउटा असल अगमवक्ता थियो है, तर यो अगमवक्ताले परमेश्वरको कुरा बुझ्न सकेन, परमेश्वरको उद्देश्यलाई देख्न नसक्दा, बुझ्न नसक्दा उसलाई बोकेर हिँड्ने गधाले परमेश्वरको कुरा उसलाई बुझाउन थाल्यो है। तपाईँले त्यहाँ देख्नुहुन्छ, परमेश्वरको योजनालाई गधाले थाहा पायो, मान्छेले थाहा पाएन, अगमवक्ताले थाहा नै पाएन, अगमवक्ताले देख्नै सकेन, अनि त्यसले थाहा पाउनै सकेन। तर गधाले चाहिँ स्वर्गदूतलाई यत्रो तरबार लिएर उभिरहेको देख्यो, अगमवक्ता देख्दैन। आज कतिजना हामीहरू त्यस्तै भएका हुन्छौँ प्रियहरू है। जसरी विवाहको भोजमा धेरै मानिसहरू बोलाइए, आज त्यसरी नै आज मण्डलीहरूमा धेरै मानिसहरू बोलाइएका छन्। अनि तपाईँलाई मैले याद गर्नुपर्छ, म कसरी बोलाइएको, म को हुँ भनेर। अनि हामीमध्ये कोही पनि पछि निरुत्तर हुनु नपरोस्। यो वचनमा परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। तपाईँले राम्ररी मत्तीको किताबलाई पाठ गर्नुहोला। परमेश्वरको वचन तपाईँको जीवनमा रहोस्। परमप्रभुले तपाईँलाई आशिष दिउन्।